नमस्कार आदरणीय सज्जनवृन्द, अहिले हामी पर्वत जिल्ला कुस्मा नगरपालिका वडा नम्बर 2 पाङमा रहेको पार्वती गुफामा छौँ। यो गुफाको पहिचान भएको यसलाई यो दर्शनीय स्थलको रूपमा रूपान्तरण गरेर अहिले यहाँका स्थानीय बासिन्दाहरूले यसको विकास गर्नुभएको जम्मा 7-8 वर्ष मात्रै भएको छ। यहाँ बस्नुहुने स्थानीय बासिन्दा छविलाल पौडेलजीलाई आजभन्दा 7-8 वर्ष पहिला झाँक आएपछि उहाँ झाँकमा त्यो अवस्थामा काम्दा काम्दै यहाँ आएर हेर्दाखेरि फन्न त्यहाँ एउटा यो धरती नै घुमेको उहाँलाई त्यो भान भइसकेपछि त्यहाँ पछि हेर्दाखेरि त्यहाँ शिला भेटिएर अनि यहाँ केही चाहिँ पक्कै पनि यो दिव्य भूमि हो भनेर खोजिरहँदाखेरि अनि यहाँ यो गुफा पत्ता लागेको र यहाँबाट भित्र गइसकेपछि फेरि अर्को गुफा लगभग कति सय मिटर छ पौडेलजी यो अर्को भित्र?
अर्को भित्र यहाँबाट तल्लो पाङ्गै निस्कन्छ, तल्लो पाङ्गै निस्किन्छ।
तल्लो पाङ्गै निस्किन्छ। ओहो हो, भनेपछि त लगभग 300 350 मिटर बढी, लगभग आधा किलोमिटरको गुफा, अर्को गुफा पनि भेटिएको छ।
बढी छ, बढी छ।
अहिले हामीले हजुरहरू पनि जहाँ हुनुहुन्छ, विश्वको जुन कुनामा हुनुहुन्छ, पर्वत कुस्मा आउनुभयो भने कुस्मा नजिकै गुप्तेश्वर त्यहाँ एउटा विशिष्ट गुफा छ र यो पार्वती गुफा, तल शिव गुफा भनौँ, गुप्तेश्वर गुफा, यहाँ माथि पार्वती गुफा, यो धार्मिक पर्यटकीय क्षेत्रको रूपमा यसलाई विकास गर्दै आउनुभएको छ नि। यो भूमिदाता यहीँ नै हुनुहुन्छ। पौडेलजी, हजुरले छोटो, हजुरको नाम के अरे?
मेरो भूमिराज पौडेल।
भूमिराज पौडेलजी, हजुरको आफ्नो भूमि हो?
आफ्नो भूमि हो। यहाँ श्यामको पनि छ, जनकको पनि छ, रविलालको पनि छ, हरिको पनि छ।
4-5 जनाको हरिको पनि छ। ल, यो भूमि हजुरहरूले अत्यन्तै राम्रो काम गर्नुभएको छ।
क्या भाग्यमानी।
आफ्नो पूर्जाको जग्गामा यस्तो तीर्थस्थल भेटिँदाखेरि हजुरहरू पक्कै पनि अत्यन्तै खुसी हुनुहुन्छ होला।
एकदम खुसी छ म, एकदम खुसी, खुसी भएरै जमिन दिएको, दान दिएको।
हजुर, ल, आज हामी यहाँ उपस्थित हुन पायौँ। सबै आदरणीय व्यक्तित्वहरू यहाँ आएर यो दर्शन गर्नुहोला। जय होस्, मङ्गल होस्, कल्याण होस्, भलो होस्। शिव र पार्वतीको अथाह अनुकम्पा हजुरहरूलाई बर्सियोस्। ओम शान्ति, ओम शान्ति, ओम शान्ति।